वाईडबडी घटनामा केही मिस्टेक्सहरू नेपालीले गरेका छन् होला, छ, त्यो देखिन्छ। तर नेपालीले भन्दा नेपालीलाई थाहा नै नदिने गरी अन्तर्राष्ट्रिय समुदायले जुन एउटा डिजाइन गरेको थियो, त्यो डिजाइनको एउटा इन्टरनल इन्फर्मेसन आइसकेपछि पहिला मैले दिल निशानीजीलाई यहाँ अलिकति एक्सपेक्ट गरिराखेको थिएँ।
आउँदैन।
माछा पछार्ने भन्दा एकजनाले भन्नुभयो कानको जाली फुट्ने गरी हान्नुहोस् है भन्नु। अब जाली कहाँको फुट्ने दिल निशानीजीलाई थाहा होला। युद्ध विश्वमा कहीँ पनि युद्ध हुनु धेरै नराम्रो कुरा हो। राज्यको साइडबाट जनताहरू पनि त्यसमा मारिन्छन्। हुन त आन्दोलन केही र बलिदान भनेको केही परिवर्तनको लागि गरिनेछ। शान्ति प्रक्रिया जुन भयो नेपालमा, हुन त इन्डियामा भयो, पाइन्छ के को लागि? राजनीतिक परिवर्तनको लागि। जब आन्दोलन गरेपछि उसले त्यसलाई पोलिटिकल्ली कन्भर्ट गर्छ भने त्यो मान्छे कहिले पनि टेरोरिस्ट हुन सक्दैन सर। कुकुर बिजुली चम्किँदा के चम्किन्छ भनिन्छ, तर्सिन्छ हैन। अब संविधान सभाको चुनाव भयो, फेरि म्याद थप्या छ 6 महिनालाई। उसले भाडामा लिएर नेपालीलाई चलाउन दिएको हो। त्यसकारण यसको मेन दोषी भनेको जर्मनीको क्रिस्चियन नुलेन हुन्छ। र अब यो कुरा अब 27 के हो भने दिपेन्द्र सरकारले मनोनित गरेर पठाएको राजदूतलाई राखेर तपाईहरूलाई बोलाएर उहाँहरूको मुखबाट यो घटना मैले अगाडि राखेँ भने मञ्च सेयर गरे पनि सबैले आफ्नो एजेन्डा आफै बोल्नुपर्छ, आफूले बोलेको कुरा आफू नै रेस्पोन्सिबल हुनुपर्छ। पुण्यजी कहाँ पुग्नुभयो, आउनुहोस् त भित्र। एकदमै हुन त मेरो नाम राखेर हजुरहरूलाई इन्भिटेसन पठाएको थियो। म बिरामी भएर नआउनु नै मेरो गल्ती हुन्छ, तर पनि म घाँटी दुखेको छ अलिकति, म सकेसम्म प्रयास चाहिँ गर्छु। एउटा सबैभन्दा पहिलो कुरामा युट्युब भन्ने पनि मैले सुने, उहाँको मुखबाट युट्युबर भन्ने पनि सुने। म हजुरहरूलाई के भन्न चाहन्छु भने आज दिपेन्द्र कँडेल नेपालको समाजमा कति चिनिएको छ त्यो मलाई थाहा छैन, तर जुन लेभलमा अन्तर्राष्ट्रिय स्तरमा आज मलाई एउटा पपुलर व्यक्तिको रूपमा हेर्ने गर्छन् त्यो कारण हो युट्युब। सायद आज मैले पत्रिकामा मेरो लेख छापेको भए त्यो लेखमा मलाई युरोपमा कसैले चिन्थेन होला, तर युट्युबमा जुन मेरो भिडियोहरू गएको छ त्यो भिडियोहरूको कारणले गर्दा आज अन्तर्राष्ट्रिय स्तरमा दिपेन्द्र कँडेलको एउटा इमेज बन्न सफल भएको छ। त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अहिलेको ग्लोबलाइज्ड वर्ल्डमा हामीले दिने न्युज र पपुलारिटी भनेको कन्ट्रीलाई मात्रै हेर्ने कुरा होइन। त्यसकारण ठुलो मिडियाको को हो नाम मलाई थाहा छैन, तर युट्युब क्यामेरा लिएर बस्नेलाई युट्युबर भन्ने शब्द पनि अब सबैले हटाउनु जरुरी छ। र युट्युबलाई हामी एम्पावर गरेर पहिल्यैदेखि युट्युब आएको भए देश बनिसक्थ्यो। हेर्नुहोस्, नेपाल नबनेको युट्युबर नआएर नबनेको नेपाल, खै त ठुलो मिडियाले देश बनाएको, खै त ठुलो पेपरले देश बनाएको। आज सबै काम वाइट बडीको घटनाको म पर्दाफास गर्छु, आज यो फर्मुला मैले त्यसमा युज गर्छु। वाइट बडीको सबै काम गर्ने बेलामा युट्युब, अब यो घटना पर्दाफास भएपछि अनि मलाई ठुलो मिडियाले बोलाउने जाँदैन दिपेन्द्र कँडेल, जाँदैन। युट्युबबाट पर्मिसन लिएर त्यो भिडियो पढेर लेख्नुहोस् न्युज, जाँदैन दिपेन्द्र कँडेल कहीँ पनि। रेस्पेक्ट छ तपाईँहरू सबैलाई, तपाईँहरूलाई म एम्पावर गर्न हामी लाग्छौँ, हो कि होइन पुण्यजी? पुण्यजीसँग आज मेरो दोस्रो भेट हो। नेपाली मौका पायो कि दुई चारवटा मिनरल वाटरको बोतल के खाएको थियो, पुण्य गौतम चम्क्यो। नेपाली हो नि, गर्छ, चान्स पायो भने। अब चान्स नै पाउँदैन, अब के गर्ने?
तपाईँले पाउनु भएको छैन कि?
वाइट बडीमा जानुभन्दा पहिला मैले दिल निशानीजीलाई यहाँ अलिकति एक्सपेक्ट गरिराखेको थिएँ।
आउँदैन।
माछा पछार्ने भन्दा एकजनाले भन्नुभयो कानको जाली फुट्ने गरी हान्नुहोस् है भन्नु। अब जाली कहाँको फुट्ने दिल निशानीजीलाई थाहा होला, त्यसको विश्लेषण उहाँले अलि राम्रोसँग गर्नुहुन्छ होइन? ओके, शान्ति प्रक्रिया मैले बोलेका अहिलेसम्मका टर्म्सहरूलाई लिएर अलिकति म तपाईँलाई गर्छु। मैले उहाँ तपाईँलाई मैले एकपटक याद गर्न चाहेँ, तपाईँ पुरा चस्मा, हजुर मैले नाम चाहिँ त्यो भए मैले किनभने कन्ट्याक्ट गर्न खोजिरहेको थिएँ। अनि म अस्ति इन्डियाबाट आउँदा नि यहाँ 6 सेभ गरेको तर नाम भेटेन। अनि कोही हजुरहरूको मेरो फोन नउठ्ला, केही नहोला, मैले कसैलाई इग्नोर कहिले पनि गर्न जान्दिनँ, मैले गरेको हुँदिनँ। केही भयो भने म्यासेज गर्नुहोला, मेरो नम्बर 9801014553 होइन। र यो फोरमलाई मैले आज यो अपर्च्युनिटी नपाएको भए पनि मैले एकपटक इन्भिटेसन दिएर वाइट बडीको बारेमा बोलाउन भोलि पर्सिसम्म गर्नुपर्ने थियो, तर आज म यसलाई गर्छु। शान्ति प्रक्रियाको बारेमा थोरै कुरा गर्थ्यौँ। नेपालमा युद्ध, विश्वमा कहीँ पनि युद्ध हुनु धेरै नराम्रो कुरा हो। राज्यको साइडबाट जनताहरू पनि त्यसमा मारिन्छन्। हुन त आन्दोलन केही र बलिदान भनेको केही परिवर्तनको लागि गरिनेछ। शान्ति प्रक्रिया जुन भयो नेपालमा, हुन त इन्डियामा भयो, शान्ति प्रक्रिया यदि हुँदैन थियो भने पत्रकार साथी, मैले भनेको छु 17-18 हजार त के 18 लाख मर्थे यो देशमा। त्यो किन? काठमाडौँ उपत्यकामा 56 लाखको अराउन्डमा मान्छे छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर माओवादी पार्टीको त्यति बेलाको नेतृत्वले लगभग कब्जा गरिसकेको स्थिति थियो। त्यो काठमाडौँमा छिरेको भए के हुन्थ्यो? त्यसकारण हामी जहिले पनि टु वे एनालाइसिस गर्नुपर्छ र यसको लागि सबैभन्दा बढी क्रेडिट मेरो स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाजीलाई जान्छ। त्यसपछिको सेकेन्ड पर्सन हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई जान्छ। मिनरल वाटर हटाउनु होला, आउन सक्छ। दोस्रो, प्रजातन्त्र, पुण्यजीले भन्नुभयो आज प्रजातन्त्र भएको भएर हामी सबै सेक्युरिटी, देशको राजनीतिक रूपमा हामी एकदमै स्टेबल सिचुएसनमा छौँ। नेपालमा सेक्युरिटी पनि एकदमै राम्रो छ। हाउएभर त्यहाँ केही घटनाक्रमहरू जोडिएका छन्। त्यसकारण हामी प्रजातन्त्रलाई राम्रो तरिकाबाट हामीले उपयोग गर्न पाइराखेका छौँ। त्यसकारण यसको लागि पनि हामीले लिडरसिपहरूलाई सल्युट गर्नुपर्छ। प्रचण्डजीको अमेरिका भ्रमण, अमेरिकामा उहाँ जाँदाखेरि हिजो मैले भनेको थिएँ शान्ति प्रक्रिया, पत्रकार साथी एउटा कुरा याद गर्नुहोस्, आन्दोलन इन्डियामा गर्ने एकजना लिडर हुनुहुन्थ्यो वीरप्पन। को कोले सुन्नु भएको छ? सुन्नु भएको छ। आन्दोलन गर्न पाइन्छ के को लागि? राजनीतिक परिवर्तनको लागि। जब आन्दोलन गरेपछि उसले त्यसलाई पोलिटिकल्ली कन्भर्ट गर्छ भने त्यो मान्छे कहिले पनि टेरोरिस्ट हुन सक्दैन सर। त्यही काम भयो शान्ति प्रक्रियामा। त्यसकारण शान्ति प्रक्रियाभन्दा पहिलाको कुनै पनि घटनालाई लिएर अहिले प्रचण्डजीलाई टेरोरिस्ट भन्न पाइँदैन। यही कुरा मैले अमेरिकामा मुद्दा हालेको बेलामा बोलेको थिएँ। नो इन्भेस्टिगेसन सर्कुलेसन जारी भयो। त्यसपछि पाएको टाइटल हो मैले प्रचण्डजीको झोले, हैन? अहिले तपाईँले के गर्नुहुन्छ भनेर सोध्नु हो, मेरो देशको शान्ति प्रक्रियालाई रिलेटेड कुरामा बाहिर अन्तर्राष्ट्रिय शक्तिले हाम्रो देशको इज्जत, प्रचण्डजी जो जे भए पनि तपाईँले भोलि फल्ना देशको मान्छे अहिले अमेरिकाको जेलमा छ भन्ने सुन्नु त नपर्ला नि। देशको कुनै पनि घटना छ त्यो देशभित्र गर्ने हो र बाहिर गर्न मिल्दैन भन्ने अभिव्यक्ति दिँदा दिँदै अहिले जुन हेग प्रकरण छ र हेग प्रकरणमा पनि दिपेन्द्र कँडेलको स्ट्यान्ड के छ भने पुष्पकमल दाहाल अथवा शान्ति प्रक्रियासँग रिलेटेड कुनै पनि मान्छेलाई अन्तर्राष्ट्रिय अदालतमा लान दिन्न। यो दुईटा कुरा मैले गरेको छु। यो दुईटा कुरा गर्ने बित्तिकै अहिले चितवनमा घटेको जुन एउटा घटना छ, शालिग्रामको जुन मृत्यु प्रकरण छ, त्यो प्रकरणमा दिपेन्द्र कँडेलले के बोल्छ? किनभने म त प्रचण्डजीको झोले, मैले उहाँको समर्थन गर्छ कि गर्दैन? त्यो घटनामा यो पनि के बोल्छ भन्ने कुरा। यो घटनामा नेपाली जनताले जितेका छन्, पुष्पकमल दाहाल प्रचण्डजी हार्नु भएको छ, यो कुरा लेखेर राख्नुहोस्। यही हो मेरो विश्लेषण। भदौ 27 भित्र माछा पछारिन्छ र अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा के चम्किन्छ भनिन्छ, तर्सिन्छ, हैन? अब संविधान सभाको चुनाव भयो, फेरि म्याद थप्या छ 6 महिनालाई, फेरि 6 महिनालाई म्याद थप्या छ। गर्दा गर्दै संविधान सभा त विफल भयो नि। तर यो मिसन विफल चाहिँ हुनेवाला छैन, एउटा कुरा। अर्को कुरा मैले तपाईँहरूलाई पहिल्यैदेखि मैले राखेको कुरा के हो भने नेपाली हामीले जहिले पनि कुनै पनि घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने पहिला आफ्ना मान्छेलाई तपाईँहरूले बढी दोष दिनुहुन्छ। वाइट बडी घटनामा केही मिस्टेक्सहरू नेपालीले गरेका छन् होला, छ, त्यो देखिन्छ, तर नेपालीले भन्दा नेपालीलाई थाहा नै नदिने गरी अन्तर्राष्ट्रिय समुदायले जुन एउटा डिजाइन गरेको थियो त्यो डिजाइनको एउटा इन्टरनल इन्फर्मेसन आइसकेपछि म चाहिँ अगाडि बढेँ। र म यो घटनामा मेरो एउटा मात्रै कुरा के छ भने वाइट बडी नेपालमा भाडामा ल्याएको प्लेन हो, त्यो नेपालीले भाडामा ल्याएको होइन। हाई फ्लाई एक्सले आफूले भाडामा लिएर नेपालीलाई चलाउन दिएको हो। त्यसकारण यसको मेन दोषी भनेको जर्मनीको क्रिस्चियन नुलेन हुन्छ। र अब यो कुरा अब 27 के हो भने दिपेन्द्र कँडेलले भनेर तपाईहरुले पत्ता 100% भन्न मिलेन, तर म सम्बन्धित देशको राजदूतलाई राखेर, नेपाल सरकारले मनोनित गरेर पठाएको राजदूतलाई राखेर, तपाईहरूलाई बोलाएर उहाँहरूको मुखबाट यो घटना मैले अगाडि राखेँ भने त्यसले एउटा अथेन्टिकेसन, ए यो प्रमाण भयो है भन्ने कुरा हुन्छ कि हुँदैन? म एउटा प्रश्न गर्न चाहन्छु, मलाई यसको आन्सर दिनुहोस्, किनभने मेरो अहिलेको टार्गेट भनेको सम्बन्धित देशको राजदूत र नेपाल सरकारले पठाएको राजदूत र हजुरहरूलाई बोलाएर यो भाडामा हो भनेर उहाँहरूले भनिदिनु भयो भने यो त आधारित हुन्छ नि त, होइन? हुन्छ। त्यसको लागि म तपाईहरूलाई निमन्त्रणा गर्न सक्छु है, हामी कन्ट्याक्टमा बस्छौँ, म तपाईहरूलाई निमन्त्रणा गर्न सक्छु, दिन सक्छु। तपाईहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरू आउन सक्नुहुन्छ र यसको प्रेस कन्फरेन्स नेपालमा चाहिँ हुँदैन, यो कुरा चाहिँ क्लियर भयो है। हिजो एउटा अस्ति मेरो घाँटी पनि खराब भइरहेछ अहिलेको मेरो 3 देखि 4 महिना हेर्नुहोस्, मेरो मम्मीको हार्ट सर्जरी भयो मेदान्तमा, मेरो बुवाको ट्रिटमेन्ट गरिरहेको छु अहिले राजीव गान्धी, म भोलि अथवा पर्सि जानुपर्छ। यो सबै भारतको विषादीले गरेको हेर्नुहोस्, यो मेरो देशको प्रधानमन्त्रीको किडनी पनि विषादीले फेल भएको छ है। अब यो घटना मैले वाइट बडीको यो भाडामा भन्ने प्रमाणित गरेपछि बल्ल दिपेन्द्र कँडेललाई यो हो है, दिपेन्द्र कँडेल भनेर बल्ल हजुरले म जाँदाखेरि तपाईँले एक कप कफी खान दिन सक्नुहुन्छ। आजसम्म त म सक्सेस भएको छैन होइन। यो भएपछि हामी नेपालीले नेपाली बिरामी भयो भने वर्ल्ड हेल्थ अर्गनाइजेसनमा जाने सबै ट्रिटमेन्ट भारतबाट गराउनुपर्छ, त्यो कुरा याद रहोस्। हिजो एउटा आयो स्याङ्जाली र झापाली भन्ने कुरा आयो। मेरो घर स्याङ्जा हो, मलाई लाग्छ सायद स्याङ्जा र झापामा कुरामा अहिलेको सम्माननीय प्रधानमन्त्री झापाबाट हुनुहुन्छ, म आफै स्याङ्जाबाट छु। मैले पहिल्यैदेखि नेपालको सरकार व्यवस्थाको त कुरै छोडिदिनुहोस्, व्यवस्था परिवर्तन भन्ने चिज त मान्छे त मर्छ होला नि, राजा फाल्दा मान्छे मर्यो, राजा ल्याउँदा पनि त मान्छे मर्छ होला नि। अब हामीले यो टलरेट गर्न सक्ने स्थितिमा छैनौँ सकिने। अब गलत काम गर्नेलाई सरकारमै निकाल्ने हो, राइट काम गर्नेलाई हामीले सपोर्ट गर्ने हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व लिइसकेपछि यो कन्ट्री पोलिटिकल्ली राइट ठाउँमा छ र एडमिनिस्ट्रेटिभ वाइज पनि राइट ठाउँमा छ। यसको विश्लेषण हामी गर्न सकिन्छ र यो सरकारलाई ढाल्न अथवा नयाँ व्यवस्था ल्याउन गर्दाखेरि हाम्रो देशलाई झन् पछाडि धकेल्ने एउटा मुभमेन्ट हुन सक्छ। यसको लागि पत्रकार साथीहरू पनि त्यो अनुसार अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु।
भाडामा हो भन्ने थाहा भएपछि यसको एकदमै इजी तरिकाबाट निस्किन्छ। हुन त यो घटना ठुलो तरिकाबाट लिएको छ, it is very simple. यो हुन सक्छ, हजुरहरूले राख्न सक्नुहुन्छ, यो उनीहरूले गरेको हो र नेपालीलाई उनीहरूले ठगेको छ भन्ने कुरामा चाहिँ यसमा नेपाल सरकारले पनि मलाई समर्थन गर्छ। हेर्नुहोस् है, पब्लिकले पनि मलाई समर्थन गर्नुहुन्छ, नेपाल सरकारले पनि मलाई समर्थन गर्नुहुन्छ, गर्छ। र नेपाललाई अन्तर्राष्ट्रिय शक्तिले नेपाललाई एउटा फेलर राजनीतिक रूपमा एट्याक भएको कन्ट्रीमा एडमिनिस्ट्रेटिभ र इकोनोमिकल्ली पनि एट्याक गर्ने। तपाईँको अहिले एमनेस्टी इन्टरनेसनलको बारेमा म त अङ्ग्रेजीमै उनीहरूलाई कुरा गर्दैछु। मेरो देशको शान्ति प्रक्रिया उनीहरूले भाँड्ने, who are they? Donald Trump जस्तो, if you don't like my country you can leave, you can leave right now. Amnesty International नेपालमा चाहिँदैन, जाऊ तिमी। अन्तर्राष्ट्रिय।